Hello, good morning everyone. अहिले म चाहिँ सोलु सल्लेरीमा छु। तपाईँहरूले चाहिँ यो भ्यू देख्न सक्नुहुन्छ, नुम्बोर हिमाल। सल्लेरीबाट चाहिँ जुम गर्दा चाहिँ नजिकै तर टाढा पर्छ है। मेरो ब्यागलाई चाहिँ साइडमा राखिदिएको छु। त्यसपछि चाहिँ साथीहरू, अहिले फेरि हामी ताक्सिन्दो आइपुगिसकेका छौँ। सोलु सल्लेरीबाट चाहिँ हामी स्कुटीमा आएको थियौँ र हामी चाहिँ ताक्सिन्दो पनि आइपुगिसकेर यता चाहिँ मेरो साथीले चाहिँ पार्किङ गर्दैछ। ताक्सिन्दोबाट चाहिँ दुईवटा बाटो छ है साथीहरू। यो रातो गेट छ, यहाँबाट चाहिँ लुक्ला जाने बाटो हो भने यताको साइडबाट चाहिँ दुधकुण्ड। तपाईँहरू दुधकुण्ड जान चाहनुहुन्छ भने चाहिँ सल्लेरीबाट आफ्नो प्राइभेट गाडीमा आउनुहुन्छ भने चाहिँ अन्तिम स्टेसन भनेको यो ताक्सिन्दो हो। यहाँबाट चाहिँ तपाईँहरूले बाई फुट जानुपर्ने हुन्छ र हामी पनि अहिले बाई फुट नै जाने हो। यहाँ चाहिँ खाजा नास्ताको लागि चाहिँ हाम्रो कन्ट्याक्ट भइसकेको छ। अब गएर चाहिँ हामी खाजा नास्ता खाएर जाने हो। साथीहरू, वास्तवमा चाहिँ हामी सोलु सल्लेरी, फाप्लु र जुनबेसी घुम्नको लागि घरबाट निस्केको, तर हिजो राति चाहिँ सल्लेरीमा बास बस्दा अचानक हाम्रो प्लान चेन्ज भयो। त्यसपछि चाहिँ हामी दुधकुण्ड जाने भनेर यहाँसम्म आइपुग्यौँ। हामीसँग ड्रेस पनि छैन है, नर्मल ड्रेसमा आएको, ट्रेक जाने ड्रेस पनि छैन। हामीलाई एउटा एउटा ज्याकेट चाहिँ निसु सिसले दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि साथीहरू, यहाँ चाहिँ प्याकेजमा हुन्छ है, खाना नास्ता चाहिँ पर पर्सन 1K। अनि हामीले चाहिँ यहाँ खाजा नास्ता खाएर चाहिँ हतार हतार निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ दिउँसोको जेरो टाइममा छौँ, 2 बजिसकेको छ। यहाँबाट चाहिँ 4 घन्टा लाग्छ माथि कामु डाँडा पुग्नको लागि। सो साथीहरू, हामी चाहिँ हतार हतार उक्ल्यौँ है उकालो। यहाँ चाहिँ एकजना भाइलाई भेटायौँ है, उहाँले चाहिँ टेन्ट लगाइराख्नु भएको रहेछ बिचरा। टुरिस्टहरूले, उहाँको ग्रुपले चाहिँ हामीलाई चाहिँ गहिरो भयो, माथि हाइटमा बनाइदिनु टेन्ट भन्नुभयो र फेरि उहाँले टेन्ट उठाउनु भयो। हामी चाहिँ गफ गर्दै सँगै भाइसँग गयौँ। त्यसपछि तल ताक्सिन्दोबाट चाहिँ कामु डाँडा होटेलमा चाहिँ कन्ट्याक्ट गरिदिनु भएछ अङ्कल आन्टीहरूले। त्यहाँको दाजुहरूले चाहिँ हामीलाई रिसिभ गर्नको लागि एकजना भाइले पठाउनु भएछ। बिचरा भाइले चाहिँ हाम्रो ब्याग बोकिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अहिले चाहिँ मौसम परिवर्तन भइराख्दो रहेछ यो सोलुमा। अघि तल चाहिँ एकदमै अँधेरो भएको थियो भने माथि हाइटमा आइपुग्दा चाहिँ अलिक उज्यालो अनि सेतो सेतो बादल। अहिले चाहिँ साँझको 6 बजिसकेको छ साथीहरू। अनि हामी चाहिँ खुसी पनि भयौँ होइन, भिडियो पनि बनाउँदै। यो भ्यू देख्नुहुन्छ नि, यहाँबाट चाहिँ पिके जाने रुट रहेछ, यो चाहिँ भोलि म देखाउँछु ल। अहिले चाहिँ कामु डाँडामा छु म। हिजो राति चाहिँ कामु डाँडामा बास बसेको। अहिले चाहिँ हामी 3880 मिटर माथि हाइटमा छौँ। अघि बिहानै 4:30 बजी उठेर हामी चाहिँ दुधकुण्ड निस्केको साथीहरू, 1 घन्टा पनि अगाडि बढिसकेको थियौँ। म चाहिँ अचानक बिरामी भएँ। एकजना गाइड भाइलाई पनि लगेको थियौँ, तर म चाहिँ असन्चो भएको कारणले यही कामु डाँडामा ब्याक भएँ। अनि मेरो साथी सीता चाहिँ अगाडि जाँदै हुनुहुन्छ, उहाँ चाहिँ दुधकुण्ड पुगेर फर्किनुहुन्छ। उहाँको विस चाहिँ पुरा होस् भनेर मैले यहीँबाट विस गरिरहेको छु। उता पारीको भ्यू चाहिँ सगरमाथा, एभरेस्ट सबै देखिँदो रहेछ कि साथीहरू यो डाँडाबाट। अहिले चाहिँ मौसम यस्तो मजाले खुलिरहेछ, मर्निङ टाइममा सिरिरी हावा चलिरहेछ। वास्तवमा कस्तो आनन्द फिल भइरहेछ साथीहरू। हिजो राति बास बसेको होटल यही हो। अनि पारीको रोड छ, त्यो चाहिँ पिके जाने रोड। यस्तो आनन्द छ कि साथीहरू है, मर्निङ टाइममा वास्तवमा स्वर्गै आइपुगेको जस्तै फिल हुँदो रहेछ। अझ माथि जान पायो भने अझै अर्कै फिल हुने थियो, तर दुर्भाग्यवश होइन, अस्वस्थको कारणले म चाहिँ ब्याक हुनु पर्यो। अनि यहाँबाट पनि पारीको भ्यूहरू देख्न सक्नुहुन्छ, अझ हिमालहरू है, कस्तो आनन्द। यो चाहिँ मेरो पहिलो ट्रेक हो कि साथीहरू, सो मलाई गाह्रो भएको होला कि यो हिउँ के अरे लु लागेको रे कि हाई लागेको रे कि मलाई चाहिँ चिसो लागेको रे, सो म चाहिँ माथि जान पाइनँ। Thank you for watching my video.